छ। खोला वारपार छ आज, यो कहीँबाट कट्न सक्ने अवस्था छैन। त्यति ठुलो, यति ठुलो फाटिलो ठाउँमा पनि अत्यन्त गजबले यसरी चाहिँ सर्दु बाढी आइरहेको छ। दर्शक महानुभाव, यतिखेर म सर्दु करिडोर क्षेत्र, जुन चाहिँ एउटा सर्दुको करिडोर बन्दै गरेको ठाउँ, यहाँ आइपुगेको छु र यहाँको अवस्था झन् दर्दनाक रहेछ। जुन खोला चाहिँ यतातिर आइपुग्यो भने झन् ठुलो समस्या निम्तिने देखिन्छ। आज त
अस्ति पनि त्यस्तै भएको, आज पनि आज पनि यत्तिकै छ नि।
आज पनि, आज ठुलो आयो, अवस्था यस्तो छ, के भनेर खोइ अब धरान बाढीले आक्रान्त छ यति छ। अत्यन्त यो नाला हेर्नुहोस् त, नाला नाला मात्रै भएको छ यतिखेर। यस्तो अवस्था छ, खोलाको कहर, सर्दुको कहर।
भने यो अब जाली लगाएको छ, यो करिडोर बनाएकोले गर्दाखेरि नि अब अहिले चाहिँ त्यत्रो चिन्ता छैन।
हजुर।
पहिले चाहिँ अब यता आउँछ कि भन्ने थियो, अहिले
बनाउन सकेनन् बर्खा।
ठेकेदार चाहिँ
ठेकेदार अब कहाँ पुगिरहेछन् के
भाग्यो भन्ने कुरा हो,
भागेको छैन, यतै छ।
भनेपछि दाइ अस्तिको यो हप्ता, अस्तिको चाहिँ यो बाढी यताबाट कुद्यो, खोलाको हो कि नाला हो यो?
यताबाट हो, यो खोलै हो।
यो आफै भत्किँदैछ अहिले होइन?
भगभगी जान्छ अब, यो खोल्छ अनि भगभगी यहाँ पछि
यो कटान भएर यतातिर झर्ने बित्तिकै अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो ठाउँबाट चाहिँ बाढी अथवा खोलाको भाव यतातिर पस्छ र निश्चित भइसकेको छ दर्शक महानुभाव, यो आज रोकिएन भने। र यदि खोला घट्यो भने चाहिँ ठिकै होला, तर खोला घटेन भने चाहिँ यो ठाउँमा अत्यन्त ठुलो जोखिम आइपर्नेछ। र यो भर्खरै सर्रक्क झरेको छ, यो देखाइरहेको छु यहाँहरूलाई। त्यो अब हेर्दा हेर्दै हेर्नुहोस् त, बगेको बगेछ, बगेको बगेछ, बगेको बगे अवस्था छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो धरान 18 को बुद्ध चोक, म यहाँलाई आज यहाँबाट लिएर जाँदैछु। निरन्तरको वर्षा छ रातिदेखि धरानमा। मेरो च्यानलमा अगाडिको भिडियो पनि हेर्नुभयो, अत्यन्त ठुलो पानी परिरहेको छ, मासतिरपट्टि झन् त्यस्तै परिरहेको छ। र मैले यहाँलाई जानकारी गराउँ, आज धरान धनकुटा सडक खण्ड पनि अवरुद्ध भएको छ यतिखेर। यो भिडियो तयार पारुन्जेलसम्म र मैले यो दृश्य देखाइरहँदासम्म धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको छ र अहिले गाडीहरू जान सकेका छैनन्। रुद्रो खोला र जुन चाहिँ गुठीटार छेउछाउमा थुप्रै थुप्रै पहिरोहरू झरेको छ भने जुन चाहिँ खोलामा एउटा बाढी आएको छ लेदो आएर, त्यसले चाहिँ अहिले पन्छाउने काम भइरहेको छ भन्ने जानकारी पनि म यहाँहरूलाई दिन चाहेँ दर्शक महानुभाव। र आज विशेष गरेर सर्दु खोलाको बाढी अत्यन्त ठुलो बाढी छ र त्यहाँका प्रकोप प्रभावित क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणको अवस्था र खोलाको अवस्था के छ भन्ने बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। अहिले ठ्याक्कै म रत्नचोक पुगेँ र अघि यहाँहरूलाई धरान 11 को दृश्य देखाएँ। अब म तपाईँहरूलाई धरान चतरा सडक खण्डको सर्दु पुल पुर्याउँदैछु, मसँग रहनुहोला। दर्शक महानुभाव, यतिखेर म ठ्याक्कै सर्दु पुल आइपुगेँ। यो चाहिँ अहिले चतरा जाने पुल। ठ्याक्कै यहाँ देखिरहनु भएको छ, खोला वारपार छ आज। यो कहीँबाट कट्न सक्ने अवस्था छैन। त्यति ठुलो, यति ठुलो फाटिलो ठाउँमा पनि अत्यन्त गजबले यसरी चाहिँ सर्दु बाढी आइरहेको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु, कहाँ कस्तो क्षति पुर्याएको छ म यहाँलाई आज जानकारी दिँदैछु। दर्शक महानुभाव, यहाँ अहिले एउटा स्काभेटर अथवा जेसिबी अथवा डोजर जाँदैछ खोलामा र यहाँ कहाँ के भएको छ यो बारेमा पक्कै पनि त्यहाँ केही क्षति पुर्यायो होला, त्यतातिर जाँदैछ। र सर्दु यो वर्षकै सबैभन्दा ठुलो बाढी आएको छ र जुन यहाँहरूले अरू च्यानलहरूमा देख्नुभयो, अरू साथीहरूले पनि अपलोड गर्नुभएको छ यो माथि श्रम संस्कृति पार्क क्षेत्रको अवस्था। र अहिले चाहिँ यो म तल्लो बेल्टमा छु र यो डाँडा घोपा यो उच्च डाँडामा पर्छ भने त्यहाँदेखि यतातिर एउटा खोलै खोलामा चाहिँ डोजर गइरहेको छ। किन गइरहेको छ म यो पनि यहाँहरूसँग बुझेर जानकारी दिनेछु, हामीसँग रहनुहोला। दर्शक महानुभाव, यतिखेर म सर्दु करिडोर क्षेत्र, जुन चाहिँ एउटा सर्दुको करिडोर बन्दै गरेको ठाउँ, यहाँ आइपुगेको छु र यहाँको अवस्था झन् दर्दनाक रहेछ। जुन खोला चाहिँ यतातिर आइपुग्यो भने झन् ठुलो समस्या निम्तिने देखिन्छ। र धरान 17 को यो डोजर पारी गएको रहेछ। यो पारी चाहिँ निकै जमिन कटान गरेको छ, त्यसले गर्दा डोजर अहिले त्यहाँ बाढी क्रस गरेर जाँदैछ। र यहाँनिर को बस्तीहरू हेर्नुहोस् त, यस्तो जोखिम छ, यो घर कतिखेर खोलाले बगाउँछ भन्ने अवस्थामा रहेछ। साह्रै जोखिम क्षेत्र यो। यो खोलाको क्षेत्रमा यो सर्दु करिडोर अथवा सर्दु रिङ रोड बनाउने भन्ने खालको जुन खालको कुरा थियो, तर त्यो अहिले हुन सकिरहेको छैन। र हेर्नुहोस् त, यति ठुलो खोला छ यतिखेर। यहाँ यो सर्दु पुल हो, यहाँ पर देखिरहनु भएको यस्तो देखिन्छ सर्दु पुल यतिखेर। झन्डै झन्डै मुनि पानीले छुन लागेको जस्तो देखिन्छ। यो अत्यन्त गजबले बाढी आइरहेको छ। हाम्रो आमा गोठाला गर्दै हुनुहुन्छ। नमस्कार आमा।
नमस्कार।
हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
रहरी
कहाँ हो घर चाहिँ?
पहाड हो तर नि हो।
यही घर हो?
हजुर।
अनि डर लाग्दैन?
अनि लागेर के गर्नु?
यो नम्बर कि ओइले नि हो?
यो ओइले नि, ओइले नि।
भनेपछि घर त अनि बाढी त त्यहीँ कुदेछ त आज त।
बा अस्ति पनि त्यस्तै भएको, आज पनि त्यस्तै।
आज पनि, आज ठुलो आयो।
आज पनि यत्तिकै छ नि कि आँगनमा।
यो डोजर चाहिँ कहाँ गएको रहेछ?
यो डोजर त खोप पानी पन्साउनु गएको कि पारिपट्टि।
त्यहाँ पारी पनि पुर्यो होइन?
हजुर, पुरो
भनेपछि यो त खत्तम बनाएछ नि त आमा यता त।
खत्तम भइसक्यो बाबा, खोइ के गर्नु,
कस्तो छ राति डरमर्दो हुन्छ नि है?
डर मर्दो हुन्छ नि, के गर्नु।
अघि राति त ठुलो आयो बाढी योभन्दा।
ए रातभरि पनि बिहान पनि बिहानैभरि नै यता र यता घुम्छ, फेरि यता यताबाट चाहिँ भेला आउँछ, उता उँभोबाट चाहिँ।
ए यो परबाट भल बाढी आउँछ है?
हजुर,
कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
भर्खरै झरेको नानी ऊ पहाड बच्चु बच्चु।
कुन ठाउँ पहाड चाहिँ? भोजपुरबाट। भनेपछि यहाँ किनेर बस्नुभएको, सुख पाइन्छ भनेको झन् दुःख भयो यहाँ त बर्खामा त
छोराहरू यतै र यतै बसेको, बिजोग हुने भयो।
है?
चार भाइ छोरा यतै भनेर बसेको, तर खै अब के खोल्नु।
यतै हुनुहुन्छ है? समस्या पो भयो त नि आमा,
अब यी अस्तिको पालो त झन् सबै ती डढामहरू सबै जुत्ता चप्पल बिजोग सबै बगाएर लग्यो।
सबै बगायो
अनि यसो त्यो बाहिर राखेको जति टाकटुक नै अब देख्नु पाइएन।
है।
यसपालि चाहिँ अनि अलिक ठिकै छ, ठिकै त मन
जस यसपटक त अलिअलि बाढ छ यतातिर, खोलै चाहिँ नआउला होइन?
होइन। यहाँ माथि पुरिदियो नि त, अनि पुर्नु यहाँ माथि पुर्नु भयो नि त।
ए खोलाले पुर्दियो,
अँ, दुई ठाउँमा ऊ वल्लाएको छ अरे, यस्तो जाली लाएर पो त, नभए त यतै पसिहाल्छ नि सबै।
अस्ति यतै आयो बाढी।
आबुई त्यो ऊ माथि यो आरन त सबै माथि माथि डुबाइरहेछ,
ए भनेपछि त्यस्तो साह्रो पो बाढी आयो है।
आमामा डुबाइरहेछ सबै।
भनेपछि मासतिर कुहिरो लाग्यो, पानी पऱ्यो भने डरमर्दो नि आमा, निन्द्रा लाग्दैन राति
डर मर्दो के लाग्छ निन्द्रा।
है। यस्तो छ अवस्था होइन त?
छोराछोरी यतै छ, के गर्नु त अब। छोराहरू सबै यतै, आफू पाहाडमा बस्नु मन पनि लागेन, यता झरेको यता नि यस्तो पो बिजोग हुने भयो।
खत्तम बनाउने भयो नि त।
हजुर,
भनेपछि यहाँ मासतिर अस्ति चाहिँ यहीँ बाढी कुद्यो होइन, अहिले चाहिँ जाली लाएर अलिकति छेकियो।
यी अहिले त दुईचोटि जाली लाउनु भयो।
ए हस्, धन्यवाद आमा है त।
हुन्छ।
दर्शक महानुभाव, उहाँको घर यही हो र यो घर यहाँले देखिरहनु भएको छ। उहाँहरू भोजपुरबाट आएर यहाँ बस्नु भएको रहेछ। अवस्था यस्तो छ, के भनेर खोइ अब धरान बाढीले आक्रान्त छ यतिखेर। डेङ्गु त्यस्तै सङ्क्रमण फैलिरहेको अवस्था छ। डेङ्गुको कहर एकातिर छ भने बाढीको कहर अर्कोतिर छ। दर्शक महानुभाव, यो चाहिँ एउटा नाला रहेछ यहाँ खोलामा लगेको र यो माथिबाटै खोला बाढी आएपछि यो डोजरले खनेर चाहिँ यतातिर अहिले फर्काइएको रहेछ खोलातर्फ। यहाँले देखिरहनु भएको छ। अत्यन्त यो नाला हेर्नुहोस् त, नाला नाला मात्रै भएको छ यतिखेर। यस्तो अवस्था छ खोलाको कहर, सर्दुको कहर। यो सँगै म यहाँलाई उकालो लिएर जाँदैछु यो सर्दु करिडोर क्षेत्र। के छ त अवस्था यहाँ? यतातिरबाट भल बाढी आउँछ यसरी। यो घर यति जोखिममा छ र धन्न यो जग चाहिँ केही चाहिँ रहेछ, त्यसले गर्दा मात्रै अलिकति थामिएको हो भन्ने मलाई लाग्छ। यहाँ आरान छ अरे, आरान पनि डुबेको थियो अरे उहाँहरूको। र यो करिडोरको उकालो लिएर जाँदैछु। यो ठाउँ अत्यन्त जोखिम भएको रहेछ। पल्लोपट्टि भन्दा यतातिर पनि फेरि खोलाले यसरी खोतालेको अवस्था छ। यो दृश्य हेर्दाखेरि त के लाग्छ भन्दा अब यो सर्दु करिडोर क्षेत्र यो जोखिम, यहाँ चाहिँ बाटो बनाउने भन्ने कुरा थियो। र अहिले चाहिँ डोजर पारीभन्दा पनि त्यो खोला कटाउनको लागि अलिकति गहिर्याएर खोलालाई केही फर्काउने भन्ने होला सायद उहाँहरूको। र अहिले चाहिँ बाढी म अघिभन्दा अलिक ठुलो बढेको देख्दैछु। निकै गजबले बाढी यता आइरहेको छ। र यहाँ माथि पनि एउटा डोजर देखिरहेको छु र सर्दु करिडोर क्षेत्र यसरी चाहिँ अहिले बग्दैछ। यहाँ छेउमा जुन छेउमा ग्याबिन जाली छ, यहाँनिर त्यो बिजुलीको पोल वारिपारी गरिएको छ। त्यो ठाउँ अत्यन्त झन् जोखिम छ। साँच्चै यो ठाउँमा जोखिम बढेको छ। यतातिरको बस्तीहरूमा समस्या देखिँदैछ। हाम्रो एकजना त यहाँ खोलाको डिलमा बसिरहनु भएको छ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार हजुर, मेरो नाम बलबहादुर रसाइली हो।
दाजु, खोला त हेर्दा हेर्दै झन् झन् ठुलो, घरि घट्छ, घरि वारी जान्छ, घरि पारी आउँछ। कतिको चिन्ता लाग्छ दाजु यो खोला देखेर?
होइन, अहिले त लाग्दैन अब, किनभने यो अब जाली लगाएको छ, यो करिडोर बनाएकोले गर्दाखेरि अब अहिले चाहिँ त्यत्रो चिन्ता छैन।
हजुर,
पहिले चाहिँ अब बा यता आउँछ कि भन्ने थियो, अहिले चाहिँ अब त्यस्तो छैन।
यो सर्दो करिडोरले राम्रो काम भयो,
हजुर यो जाली अब लाएर यहाँ अब रोड बनेपछि त यो रोड भत्काएर त यता खोलो भित्र आउने कुरो त भएन नि त।
तर यो रोड बनाउने कामै पो ढिलो भयो त होइन दाजु?
ढिलो भयो, अब 2 साल 3 साल भइसक्यो, भर्खर यस्तो हुँदैछ, 3 साल त भइसक्यो।
भनेपछि मासतिर कालो बादल मडारीको देखियो भने यता तलतिर निन्द्रा हराउँछ होइन दाजु?
होइन, त्यस्तो नै त हुँदैन।
जोखिम छ छन् चाहिँ।
जोखिमै छ नि अब यो खोलाको छेउ, अब खोलाको छेउमा
अस्ति चाहिँ यो करिडोरको माथि वालै भत्काइदियो होइन,
यो वाल भत्काएको चाहिँ होइन, यो जुन यो कुदो त्यो चाहिँ अब यो उ गरेर कुदेको त्यसरी।
यतातिर खोला कुद्यो नि त, के भएको रहेछ त यो?
यो भनौँ न यो पानी जाने कलपट बनाउनलाई अब खनेर पुरा यो डिल उ गरेको थियो, अनि त्यो भएर चाहिँ छिरेको हो।
ए ल हस्, धन्यवाद दाइ। हाम्रो एकजना दाइ हुनुहुन्छ यहाँ, उहाँको घर यतै रहेछ। र यो यस्तो छ अहिले खोला यतातिर दुईतिर कुदिरहेको छ करिडोरमा। अनि यो जेसिबी चाहिँ माथि एउटा यो सर्दो करिडोर सोचे अनुसारको भने अनुसारको भएन, छिटो नहुँदाखेरिको एउटा कस्तो भने सर्वसाधारणले पनि पीडा भोग्नु परेको छ। यहाँले देखिरहनु भएको छ यतातिर यत्रो ठुलो पानी बगेको पानीको डोब देखिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ के छ भने यी यस्ता खालका विकास योजनाहरू अलिकति छिटै गर्यो भने राम्रो पनि हुन्थ्यो, तर यहाँ त्यस्तो छैन। ढिला सुस्ती हुने। अनि फेरि अर्को कुरा भनेको कमिसनका कुराहरू पनि हुन्छन्, ती कमिसनहरूमा नमिल्दाखेरि अर्को लफडा आइपर्ने, यस्तै यस्तै त हुँदो रहेछ। र यहाँ देखिरहनु भएको छ करिडोर बगिसकेको छ लगभग लगभग। यो करिडोरमा जुन तरिकाले माटो उठाइएको थियो ती माटोहरू हेर्नुहोस् त, यहाँ बिजोग अवस्थामा छ, यति बिजोग अवस्थामा छ, यहाँ भत्किरहेको छ। र यहाँ यतातिर पनि खोला कुद्यो भने तर्न नसक्ने गरी बाढी आउँदो रहेछ, अघि एकजना आमाले भन्नुभएको थियो। ल यहाँको बस्तीहरू यो कति धेरै, कति चाहिँ यहाँ ओइलिने जग्गाहरू पनि रहेछन्, ओइलिने जग्गाहरूमा बसोबास गर्ने र त्यस्तै किनेर बस्नु भएको छ उहाँहरू, तर जोखिम मोलेर बस्नुपर्ने अवस्था आएको छ। किनभने यहाँ सर्दो करिडोर पनि बन्ला कहिले भन्ने कुरा छ, तर अहिले यतिखेर बन्छ उतिखेर बन्छ भन्ने कुरा छैन। सधैँको त्रास सर्दुको। अझ मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि त यो ठाउँमा खोला उत्खनन गर्न दिएन र पाइएन, यसले गर्दाखेरि पनि खोला अग्लिएको छ। र यदि उत्खनन गरिएको भए कटान हुने थियो, झन् धेरै क्षति हुने थियो, तर त्यो हुन सकेन यसले गर्दाखेरि पनि। र यो वर्षकै ठुलो बाढी यतिखेर उर्लेर आइरहेको छ। म यहाँलाई यो करिडोरको माथिल्लो ठाउँसम्म लिएर जाँदैछु, के छ त त्यहाँको अवस्था भन्ने बारेमा जानकारी दिने मेरो प्रयास हो। पानी निरन्तर परिरहेको छ, राति मध्यरातदेखि परेको पानी अहिलेसम्म कन्टिन्यू परिरहेको छ। यसले पनि चाहिँ त्रास सृजना गरेको छ दर्शक महानुभाव। र यहाँ माथि माथिबाट आउँदै हुनुहुन्छ कतिजना, सायद मेरो विचारमा खोला हेर्न, कटान हेर्न नै आउनुभयो होला यो ठाउँमा। यो एउटा यहाँ जेसिबी रहेछ, यो जेसिबी चाहिँ यो ठेकेदारको हो भन्ने कुरा छ, र त्यत्तिकै नचली रहिरहेको छ, यत्तिकै राखिएको छ। ल हेर्नुहोस् त यहाँका घरहरू कुन अवस्थामा छ। घरमै खोला कुद्दाखेरि कसरी निन्द्रा लाग्ला, निन्द्रा पर्ला भन्ने कुरा हुन्छ, कतिको जग बलियो छ भन्ने कुरामा पनि आउँछ। यहाँले देखिरहनु भएको छ। यहाँ एकजना भाइ आउँदै गरेका छन्, मिसिन चल्दो रहेछ तर यहाँ राखिएकोमा लगभग लगभग डुबिसकेको अवस्था छ। र सर्दु करिडोर क्षेत्रको यी दृश्यहरू र यहाँ मासतिर तार जालीहरू बन्दै रहेछ, त्यो पनि म यहाँलाई देखाउने छु। सायद लाग्छ मलाई यही ठाउँको तार जाली बन्दै गरेको हुनुपर्छ। यो सर्दु करिडोरको अवस्था यस्तो छ र यहाँ पारी डोजरले खोला फर्काइरहेको छ र कतिखेर यहाँ बाढी आउँछ भन्ने कुरा हुन्छ। आज चाहिँ निकै ठुलो बाढी छ।
भनेको यहाँ देखिरहनु भएको छ, खोला वारपार छ र यतातिर यस्तो बस्तीहरू रहेका छन्।
नपसोस्, हामी यस्तै भएर हाम्रो हो।
तपाईँको घर चाहिँ यता हो कि होइन दाइ? यतै हो होइन?
ए हो,
यो भने करिडोर चाहिँ के भएर यस्तो भयो दाइ? लथालिङ्ग
यो खै अब के अब बनाउन सकेनन्, बर्खा भयो, ठेकदार अब कहाँ पुगिरहेछन्, के भइरहेछ, भागेको छैन, यतै छन्,
ठेकेदार चाहिँ भाग्यो भन्ने कुरा हो। भनेपछि दाइ अस्तिको यो हप्ता, अस्तिको चाहिँ यो बाढी यताबाट कुद्यो, खोलाको हो कि नाला हो?
यताबाट हो,
यो खोलै कुद्यो भने माथितिर भत्कायो।
यो खोलै हो, खोलै माथितिर भत्कायो
भनेपछि अब यो जोखिम छ तपाईँहरूको होइन दाइ?
होइन, यहाँ माथि हेर्नु न, त्यहाँ यो अब पस्न आँटिगयो।
पस्न आँटो भने त्यहाँबाट यता पस्यो भने तपाईँ कति घरधुरीलाई क्षति हुन्छ, यहाँ समस्या हुन्छ?
ओ हामी चार घरलाई
चार घर भनेको यो ऊ यो तल त्यो आरनवाला पनि रहेछ एकजना।
यो उ त्यो यताका होइनन्, यताकाले चासै गरेको, यताका चाहिँ हुन्।
ए भनेपछि उहाँहरूको पनि जान्छ नि त पानी त होइन र?
होइन के जान्छ, उनीहरूको त पानी नै जाने नै ठाउँ छैन अब भन्छन् अनि।
भनेपछि यो करिडोरको लागि बनेको जाली हो नि त, अनि किन नलाइदिएको?
खै लगाए
के भन्नुहुन्छ होला तपाईँ उहाँहरूलाई चाहिँ? जस्तै उहाँहरूले एउटा ठेका लिएपछि समयमै काम सक्नुपर्ने, मैले सुनेको चाहिँ पहिला यहाँ ठेकेदार पनि भाग्यो भन्ने कुराहरू पनि सुनेको थिएँ। वास्तविकता के हो त यहाँ? यदि यो चट्ट सकेको भए, सम्पन्न गरेको भए यहाँ माथि रोड अथवा रोडा बिछ्याएको भए होइन, त्यो चाहिँ तपाईँको डोजरले थिचिदिएको भए यतिखेर यतातिर त त्यस्तो हुने थिएन नि त, हो कि भन्नुहोस् त?
हो,
भनेपछि के भन्नुहुन्छ उहाँहरूलाई?
खै अब बेलामा बनाइदिएन, अब घटना घटिगयो, अब हामी केही पनि भन्दैनौँ।
भनेपछि यो यस्तो खालको समस्या पहिलाभन्दा चाहिँ अलिकति चाहिँ सुरक्षित महसुस हुँदा यो अलिकति जाली लगाएकोले।
जाली लाएकोले अलिक चाहिँ केही मात्रामा भइरहेछ, त्यति नै हो।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो जित कुमार हो, विक,
हजुर, जित कुमार। भनेपछि यहाँ धरान 17 यसलाई के ठाउँ भन्छ ठ्याक्कै?
धरान 17 डाँडाघोपा।
डाँडा खोपा। भनेपछि दाइ अब यो वर्षको ठुलो खोलाबाढी आएको हो, यो पटक चाहिँ आएको हो।
त्यही हो, त्यही
भनेपछि एउटा कुरा कस्तो भने नि दाइ, यो ठाउँमा अलिकति तपाईँहरू पीडित हुनुहुन्छ ल, तपाईँले सुरुमा, अनि यो पीडित भएको हिसाबमा तपाईँहरूको समस्यालाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्ने हो नि त।
हो। हो नि, तर हजुरहरू आएर अब हेरेर गए पनि यो ठाउँमा यो यस्तो गरेर छ, कमजोरी रहेछ भनेर हजुरहरूले पनि देखाउनु पऱ्यो।
हामी खिच्छौँ, हजुर भन्छौँ हामी होइन, तर राज्यले त्यो नहेर्दा चाहिँ दुःखको कुरा।
हो, त्यसरी हो नि, त्यही त दुःखको कुरा भयो नि त।
जस्तै यहाँ माथि 5वटा घर बग्न आँटेका छन्, सायद बगी पनि सक्यो होला आज होइन।
अब ल्याइसक्यो होला लगभग,
अनि उहाँहरू भन्नुहुन्छ हामी 5-5 दिनसम्म लाइन लागेर भोट हाल्नलाई चाहिँ भोटर लिस्टमा नाम दर्ज गऱ्यौँ, तर एउटा नेता पनि आएन, राजनीतिक दलको त परै जाउँ, कोही आएन हामीले हेर्न भन्नुहुन्छ। त्यस्तै हो तपाईँहरू पनि?
हाम्रो पनि त्यस्तै हो। अहिले यता यता चाहिँ समेट्ने मान्छे छन्, यता हामी 4-5 घर चाहिँ त्यसै छौँ अहिले।
ए भनेपछि उता तल चाहिँ अरू हुनुहुन्छ?
ए अरू ठुल्ठुला अब उता पानी नै जाँदैन भन्दैछन् अहिलेसम्म। अनि यो हाम्रा मात्रै पानी आएको रहेछ, हाम्रो मात्रै बिगार गरेको रहेछ, जाँदैन भन्छन्।
ए भनेपछि उता चाहिँ जाँदैन भन्छन्।
अनि
ओहो, सर्दु करिडोर समयमै नबन्दाखेरि सर्वसाधारणलाई शास्ति भयो होइन त?
सास्ती
हस्, धन्यवाद दाइ। हामी सर्दु करिडोरमा छौँ। हाम्रो दाइ हुनुहुन्छ एकजना स्थानीय। दाइको गुनासो पनि धेरै छन्, जस्तै यो ठाउँ समयमै बनिदिएको भए यस्तो शास्ति बेहोर्नु पर्दैन थियो। र अर्को कुरा भनेको पीडितहरू पनि एकता रहेनछ क्या दाइ होइन, उनीहरूकोमा बाढी गए पनि गएन भन्छन् होइन, गएन भन्छन्, यस्तो छ अवस्था।
गएन।
र दाइ र म यहाँ मासतिरपट्टि जुन जोखिम भएको ठाउँतिर जाँदैछौँ, जहाँबाट चाहिँ यो पानी पस्यो, यो सबै दाइ यो नम्बरी ओइलानी के छ दाइ यहाँ आउँदै चाहिँ यो पारिपट्टि त्यो माथि माथि चाहिँ होला?
यो ओइलेनी नै हो, पहिले नम्बरी थियो होइन, त्यो माथि माथि चाहिँ नम्बरी हो, यो नि नम्बरी नै हो, तर त्यो खोलैले लगेर उनीहरूलाई चाहिँ छोडेर अनि यो ओइलेनी भएको।
हजुर, छोडिदिएको। हजुर
हामीहरूले नि त्यसै बसेको होइन, किनेरै बसेको। तर
दाजु, यो ठाउँ कति वर्षदेखि यहाँ जान्नुहुन्छ तपाईँ?
यता झन्डै भयो होला 15-16 वर्ष भयो।
15-16 वर्ष अगाडिको खोलाको अवस्था र अहिले के फरक छ दाजु?
अहिले चाहिँ फरक, पहिले सानो जान्थ्यो, अहिले 10 गुणा बेसी जाँदैछ यो खोला, अग्लो भएर।
अग्लो भएर हो कि? भनेपछि
अग्लो भएर तपाईँको यो पुल अब हेर्नु न, यो पुल छुन आँटिसक्यो।
छुनु आँटिसक्यो। हो हो हो, यहाँ
यो हाम्रो मेरोकै चाहिँ कमजोरी हो।
खोला उत्खनन हुनु पर्थ्यो, यहाँबाट पसेछ अस्ति होइन दाइ? ओहो,
यहीँबाट पसेको, यता यता भत्तै गएर अनि चाहिँ
भनेपछि यो पल्लोपट्टिको नम्बरै डाँडा अग्लो अग्लो भन्दैन नि त फेरि खोलाले त होइन र?
के भयो,
ओहो, ल लगभग लगभग उतातिरको सबै पानी यतातिर ठोकिएको रहेछ यतिखेर। यहाँ यो माथि पनि यस्तो ढिस्को बनेको थियो कि थिएन दाइ?
यहाँको जस्तै थियो कि थिएन मासतिर?
यो नि यो सबै वरपर यहाँनिर यहाँबाट पस्नु आएको।
सबै लगिसक्यो। ओहो ल, यहाँ हामी बाहिरमा जाँदैछौँ र यहाँबाट पसेको रहेछ र अहिले पनि पस्ने सम्भावना बढी छ यो ठाउँबाट। ल हेर्नुहोस् त महानुभाव, यो यतातिरको यो चाहिँ नालातिरको पानी हो कि ड्रेनतिरको हो?
यो चाहिँ यता यो चाहिँ गाउँकै पानी हो, यो चाहिँ गाउँकै अलिअलि भएर आएको पानी हो।
हो हो हो, भनेपछि यहाँ पुरै खोला बग्यो अस्ति।
कहाँ खोला बगेर घरभित्रसम्म पानी पस्यो, त्यतिखेरसम्म मेयर आयो, मेयरले यसो हेऱ्यो अनि फुत्त गइ गयो।
ओहो, अध्यक्षज्यू चाहिँ आउनुभयो भएन?
अवश्य पनि आउनुभएको, एकछिन आएर हेरेर जानुभएको, त्यत्तिकै हो।
एकछिन आउनुभयो, त्यति हो। ओहो, हामी अघि तल उभिएको र हिँडेको ठाउँ जतिकै अग्लो हो यो सबै ठाउँ होइन त?
अनि के भइरहेछ कसो भइरहेछ जनतालाई
यो बनाएको तर लगो।
हो। ल यहाँ हेर्दा यहाँबाट, यहाँबाट, यहाँ हेर्दा यहाँबाट
ओहो ल दर्शक महानुभाव, यसरी भत्काउँदै रहेछ। अब यो चाहिँ जाली नलागेको कारणले गयो। अब
अब गयो,
यो आफै भत्किँदैछ अहिले होइन?
अब भगभगी जान्छ, अब है खोल्छ अनि भगभगी गयो। यहाँ पछि बस्ती अब भेट्नु
यहाँबाट तपाईँको पस्यो भने अहिले यो तत्कालै रोकथाम गरेन र यसलाई डाइभर्ट गरिएन भने यो गइहाल्ने अवस्था छ होइन त यहाँ मासतिर? दाजु, अब यो यस्तो विपत्ति अवस्थामा छौँ यहाँ होइन, यसरी जाँदो रहेछ यहाँ होइन, यो चर्किरहेको छ, हामी पनि झर्न सक्छौँ। के भन्नुहुन्छ दाजु, अब यो बेलामा त तत्कालै वडाले यसो जाली साली लाएर डाइभर्ट त गर्नु पर्थ्यो नि त।
गर्नुपर्ने कुरा हो। अब वडाको मिना बुढाथोकी अब हेर्दै हेर्दैन, अब यत्रो पानी पर्दा पनि आउँदैन, आउनुहुन्न।
हजुर, आउनुहुन्न है। ल यहाँ झरो हेर्दै हेर्दै हेर्नुहोस् त, यत्रो ठुलो झरो।
त्यो कारणले गर्दाखेरि झर्दैछ,
अब यो हेरेको यो झरो झरो अहिले कहिले बगाएर लान्छ।
अब भेटिहाल्छ।
ओहो ल, अब लगभग लगभग केही फिट मात्रै बाँकी छ नि त दाइ यहाँ, मिटर होइन फिट मात्रै
अब हेर्नु त्यसरी झर्छ।
यसरी झर्दैछ।
यो जालीबाट यस्तो थियो बिहान आएर हेर्दा, तर अब
हजुर, अह, कति घन्टामा सक्यो दाजु यति?
यो 2-3 घन्टा भइसक्यो।
2-3 घन्टामा तपाईँको चाहिँ 100 टिप्परभन्दा धेरै बगाइ लगो।
अलिअलि
ओहो ल, यसरी झरेको झरेछ दर्शक महानुभाव यो ठाउँ। म पनि एकदम जोखिममा छु। दाइ र म यहाँ आइपुग्यौँ। आज दाइले मलाई निकै यहाँको बारेमा जानकारी दिनुभएको छ। यहाँनिर हेर्नुहोस् है दर्शक, यहाँ यसरी झर्दैछ। र अब यो यति चाहिँ समयमै रोकथाम गरिएन भने चाहिँ यो पानी ठ्याक्कै यतातिर म यहाँलाई देखाउँ एकचोटि। यहाँ छेउमा त अलिक डरमर्दै छ, यहाँबाट ठ्याक्कै यसरी गऱ्यो भने यो पानी यता बग्नेछ र यतातिर बग्यो भने यो रिटर्न यतातिर गयो भने ठिकै हो, तर त्यहाँनिरबाट यो खोला पस्यो भने यो तल्लोपट्टि डाँडा घोपाको पुछार यो चतरा जाने पुलको ठ्याक्कै मासतिरपट्टि ठुलो क्षति हुनेछ दर्शक महानुभाव। आज म यहाँलाई यो दृश्य देखाइरहेको छु र यो करिडोरको ठ्याक्कै चाहिँ के हो भने ग्याबिन चाहिँ ऊ यहाँ पर त्यो ग्याबिनको टुप्पा देखिएको छ, त्यहाँ रहेछ खासमा चाहिँ। त्यहाँ यति ठाउँमा चाहिँ ग्याबिन लगाइएको थिएन रहेछ र यो ग्याबिन नलगाइएपछि यो ठाउँ यस्तो भयो र जुन अहिले झरिरहेको छ, झ्याम्मा झ्याम्मा झरिरहेको छ, म यहाँ देखिरहेको छु मुनि पानीले कोट्याइरहेको छ, यसरी झरेको झरेछ दर्शक महानुभाव। र वास्तवमै भन्नुपर्दा चाहिँ अहिलेको यो अवस्था नाजुक छ र सर्दु सर्ने बेला भएको छ यतातिर र अझै बाढी आउने थुप्रै समय छ। र यो मासतिरपट्टिको यो उहाँहरूले चाहिँ यो करिडोर बनाउनका लागि यसरी खोताल्नु त भएको रहेछ, खोतालेर त्यत्तिकै छाडिएको छ दर्शक महानुभाव। जुन खोतालेर छाडिएको यो माथि थुपार्नु भएको छ त्यो बाहेक केही छैन। र यहाँ अहिले म यहाँलाई देखाइरहेको छु, यसरी निरन्तर बगिरहेको छ, बगिरहेको छ, यहाँ झर्दैछ, अलि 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 गर्दै झर्दैछ, बग्दैछ। ल यसरी झ्याम्मा झ्याम्मा झरिरहेको छ, यहाँले देखिरहनु भएको छ। खासमा भन्नुपर्दा दर्शक महानुभाव, यो बारेमा चाहिँ अलिकति चाँडै नै धरान उपमहानगरपालिका र सम्बन्धित वडाले पनि चाहिँ यसलाई चासो लिनुपर्ने हो भन्ने लाग्छ मलाई। जुन चाहिँ यहाँनिर अब झर्ने भनेको यति यिनीहरू यो झर्ने बेला भइसकेको छ, यसरी अवस्था भइसकेको छ र योहरू यसरी झरिरहेको छ यसरी होइन। अब यति छुँदा नै झर्छ भने म यस्तो जोखिममा उभिएर चाहिँ यो रिपोर्टिङ गरिरहेको छु। वास्तवमै भन्नुपर्दा धरान यतिखेर सर्दु करिडोर क्षेत्र कटान भइरहेको छ, तीव्र गतिमा कटान भइरहेको छ। लगभग लगभग यो झन्डै झन्डै 50 मिटरभन्दा लामो डाँडा छ, यो एउटा थुम्का छ, यो थुम्का कटिँदैछ, यहाँ देखिरहनु भएको छ, यसरी झरिरहेको छ। यो अलिकति डरमर्दो रहेछ, यसरी झर्दै झर्दै सकिँदैछ। यो कटान भएर यतातिर झर्ने बित्तिकै अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो ठाउँबाट चाहिँ बाढी अथवा खोलाको भाव यतातिर पस्छ र निश्चित भइसकेको छ दर्शक महानुभाव, यो आज रोकिएन भने। र यदि खोला घट्यो भने चाहिँ ठिकै होला, तर खोला घटेन भने चाहिँ यो ठाउँमा अत्यन्त ठुलो जोखिम आइपर्नेछ। र यो भर्खरै सर्रक्क झरेको छ, यो देखाइरहेको छु यहाँहरूलाई। त्यो अब हेर्दा हेर्दै हेर्नुहोस् त, बगेको बगै छ, बगेको बगै छ, बगेको बगै अवस्था छ। यसरी चाहिँ सर्दु करिडोर क्षेत्रको कटान तीव्र गतिमा भइरहेको छ। दर्शक महानुभाव, यहाँले यसबारेमा आफ्नो जुन अहिले धरान उपमहानगरपालिका सम्बन्धित निकाय तपाईँहरूले हेरिरहनु भएको छ भने यसबारेमा गम्भीर चासो लिनुहुन म अनुरोध पनि गर्दछु। र खास गरेर रिपोर्टिङको क्रममा यहाँ आइपुग्दाखेरि एकजना दाई आक्रोशित पनि हुनुभयो, मसँग कुरा गर्नुभयो, तपाईँले भिडियो खिच्नुहुन्छ, तपाईँले चाहिँ हामीलाई हाम्रो समस्या र दुःखका कुराहरू गर्नुहुन्छ, तर खै कसले के गर्छ र भन्ने खालको कुरा पनि गर्नुभयो। वास्तवमै त्यस्तै छ त दर्शक महानुभाव, के गर्ने, यहाँ चाहिँ आफ्नो स्वार्थ र सिद्ध मात्रै हुँदो रहेछ, त्यसले गर्दाखेरि पनि चाहिँ यो नहुँदो रहेछ भन्ने कुरा म यहाँलाई जानकारी गराएँ। यहाँ अघि झरेको माटो हेर्नुहोस् त, निकै बगिसकेको छ। अब लगभग अर्को माटो झर्ने बेला भइरहेको छ। म यहाँ उभिरहेको केही मिनट मात्रै भइरहेको छ, तर झ्याम्की झ्याम माटो झरिरहेका छन्। यसरी चाहिँ यो खोलाले यतातिर कटान गरेर अब लगभग लगभग देखिरहनु भएको छ नि, यसरी भत्किरहेका छन्। र अब लगभग लगभग खोला यतातिर फर्कियो भने र यो खोला यतातिर सर्यो भने त्यतिखेरको जोखिम मैले के भन्ने, सर्दु पुललाई पनि जोखिम पर्नेछ। तलको मुख्य सर्दु पुलको मास्तिरपट्टि यसले कटान गर्नेछ र सर्दु पुलमा चढ्नका लागि फेरि भर्याङ लाउनु पर्ने अवस्था हुनसक्छ। दर्शक महानुभाव, मैले यहाँलाई यो ध्यानाकर्षण गराएँ, जानकारी गराएँ। र यो खोला जुन माथि ग्याबिन जाली छ, त्यो ग्याबिन जालीबाट चाहिँ खोलाले यति धेरै काटिसक्यो अरे, अघि बिहानसम्म त्यो ग्याबिन जालीसम्म सिधै सिधै थियो अरे, तर अहिले यति धेरै काटिसकेको अवस्था छ। र वास्तवमै भन्नुपर्दा सर्दु सर्दैछ यतातिर, अत्यन्त जोखिम छ दर्शक महानुभाव। म यहाँलाई यो जानकारी दिइरहँदाखेरि यसको शिरमा निरन्तर पानी परिरहेको छ, अझ पानी पर्ने धेरै मौसम छ अथवा धेरै समय छ। यो असारको अन्तिमतिर मात्रै छौँ हामी र अब साउन र भदौ त्यत्तिकै छ, साउने भेल आउन बाँकी नै छ, भदौ र झरी लाग्न त्यत्तिकै बाँकी छ। त्यसले गर्दाखेरि पनि दर्शक महानुभाव अत्यन्त संवेदनशील हुनुपर्छ, गम्भीर हुनुपर्छ र तटीय क्षेत्रमा बसोबास गर्ने महानुभावहरूले पनि चाहिँ अलिक गम्भीर भएर आफ्नो समस्यालाई उजागर गराउन सम्बन्धित निकायसँग पुग्नुपर्छ भन्ने लाग्छ। यी यसरी झरिरहेका छन् दर्शक महानुभाव, निरन्तर मैले यहाँलाई देखाइरहेको छु, केही मिनटको अन्तरमा यसरी झरिरहेको छ, झरिरहेको छ। साँच्चै भन्नुपर्दा सर्दुको तटीय क्षेत्र अत्यन्त जोखिम भइरहेको छ दर्शक महानुभाव। यसरी नै थुपारिएको ठुलो एउटा गेग्रान अथवा यो मिस गिटी भनौँ या के भनौँ यसलाई, यसरी थुपारिएको थियो। तर आज यो थुपारिएको ठाउँ हेर्दा हेर्दा आज सम्भवतः यो यतातिर बाढी कुद्छ भन्ने मलाई लागिरहेको छ। सर्दु करिडोर क्षेत्रको अवस्था निकै जोखिम बढेर गइरहेको छ तल्लो तटीय क्षेत्रमा। अर्को कुरा भनेको खोलामा चाहिँ खोला उत्खनन नहुँदाखेरि खोला अग्लिएको छ त्यसै, र त्यो सँगसँगै चाहिँ खोला अग्लिएसँगै अग्लो ठाउँबाट खोला पोखिएर चाहिँ बस्तीतिर पस्ने सम्भावना बढी बढ्दै गइरहेको छ। म यहाँलाई यो दृश्य देखाएँ दर्शक महानुभाव, आज कस्तो लाग्यो यहाँहरूको? अब खोला बढेर आइरहेको छ चाहिँ, र यो ठ्याक्कै यो ग्याबिनको टुप्पोबाट सिधा यो माथिसम्म हुनुपर्ने हो, तर त्यो चाहिँ ग्याबिन लगाइएको रहेनछ। यसले गर्दाखेरि चाहिँ यो यतातिर बग्यो र यो खोलालाई च्यानलिङ गर्नु पनि सम्भव छैन, अहिले निकै ठुलो छ। र पनि केही चाहिँ च्यानलिङ गर्न सक्यो अथवा अलिकति केही तटबन्धहरू राख्न सक्यो भने यो रोक्न नियन्त्रण गर्न सकिन्थ्यो होला भन्ने मलाई लाग्छ दर्शक महानुभाव। यो मेरो भनाइ हो र प्राविधिकीय रूपमा इन्जिनियरिङ हिसाबमा अरू नै हुन सक्ला, तर मेरो चाहिँ भनाइ यति हो। यसलाई केही तटबन्ध गर्न सक्यो भने राम्रो हुन्थ्यो बेलैमा भन्ने लाग्छ। झरेको झरै छ र त्यहाँ अब लगभग लगभग सकिने लागेको छ। ठ्याक्कै उतातिरको पानीको जुन यहाँले देखिरहनु भएको छ, म यहाँलाई देखाउँ एकचोटि। यो ठ्याक्कै उतातिर एउटा खोला जस्तो पानी देखिरहनु भएको छ यो यहाँनिर। दर्शक महानुभाव, मेरो यो औँला हेर्नुहोस् है, यो औँलाको ठ्याक्कै यतातिर एउटा खोला आइरहेछ।
र यो ठाउँमा चाहिँ अब खोला यताबाट फर्किँदैछ, यतातिर पस्दैछ र म यहाँलाई देखाइरहेको छु, किनभने यहाँबाट पानी सिधै यहाँ हानिएको छ र त्यो मासतिरको अलिकति जालीले थोरै केही गरेको छ, तर अहिले निरन्तर पानीमा बालुवा झरेको झरै, यो माथिको ढिस्को झरेको झरै हुँदाखेरि यो ठाउँमा चाहिँ अब कन्फर्म यहाँबाट समयमै यसलाई तटबन्ध गरिएन र पानी अझै बढ्यो भने यताबाट खोला बग्नेछ, यो चिन्ताको विषय छ। र त्यसले गर्दाखेरि अहिले पानी घट्यो भने त ठिकै होला। यहाँ देखिरहनु भएको छ अझै पनि पानी झरिरहेको छ, यहाँ पानीसँगै यो भित्ताहरू झरिरहेका छन् र यो ठ्याक्कै यो ठाउँ चाहिँ अहिले यो मेरो औँलाको टुप्पामा भएको यो ठाउँ चाहिँ जोखिम हो दर्शक महानुभाव, किनभने त्यहाँबाट चाहिँ अब पस्नु लगभग 4-5 फिट मात्रै बाँकी छ खोला यहाँ छिर्नलाई। त्यसरी निरन्तर झरिरहेको छ माटो र यो माटो यसरी झरिरहँदाखेरि चाहिँ सम्बन्धित निकाय अथवा वडा कार्यालयले पनि यसबारेमा गम्भीर आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हो, तर त्यो मैले देखिरहेको छैन र यहाँ कसैको ध्यान गएको छैन। र एकजना दाइले मलाई ल्याएर देखाउनु भयो यस्तो छ है भनेर, र उहाँ निकै आक्रोशित पनि हुनुहुन्थ्यो, किनभने योभन्दा अगाडि पनि यो समस्याहरू आएको कुराहरू मिडियामा उहाँले बोल्नु भएको रहेछ, तर कतैबाट सम्बोधन पनि भएन, हेरिएन पनि र वास्ता पनि नगरिँदाखेरिको चाहिँ उहाँको पीडा रहेछ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यहीँबाट अब सर्दु यतातिर बस्तीतिर पस्दैछ र यो यदि बस्तीतिर यो पस्यो भने यसले अर्को खतरा निम्त्याइरहेको छ र यो चाहिँ ठुलो जोखिम देखेँ दर्शक महानुभाव यहाँ मैले चाहिँ। अब तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ, पक्कै पनि तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार उल्लेख गर्नुहोला। र पछिल्लो समय अहिले धरानमा विभिन्न खालका समस्याका चाङहरू छन्। यसरी प्रकोप हुँदाखेरि ती प्रकोप भएका यी यस्ता विषयमा सबैको ध्यान जानुपर्ने हो र आफ्नो आफ्नो स्वार्थमा मात्रै केन्द्रित रहेर चाहिँ अहिले धरान अगाडि बढिरहेकोले पनि चाहिँ जनताको समस्या र धरानमा भइरहेका यस्ता प्रकोपजन्य कुराहरू घटनाहरूमा ध्यान नगएको हो भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, साँच्चै मलाई दुःख लागिरहेको छ। म यो करिडोर क्षेत्रमा रिपोर्टिङ गर्दै हिँडेको लगभग लगभग 1-1.5 घन्टा हुनुहुनै लागेको छ, तर पनि अहिलेसम्म न त जनप्रतिनिधि आए न त कोही आए होइन। त्यो हिसाबमा यहाँ चाहिँ स्थानीय बासिन्दा हेर्दै च्याउँदै गइरहनु भएको छ र यसलाई तटबन्ध गर्नु पर्थ्यो अथवा त्यहाँ बोरामा माटो भरेर राख्नु पर्थ्यो अथवा केही ढुङ्गाहरू चाहिँ यतातिर छेउछेउमा राखिएको भए पनि त्यसले अलिकति रोकथाम गर्थ्यो होला, तर त्यो पटक्कै पटक्कै देखिएन। दर्शक महानुभाव, मेरो यो भिडियो हेरिरहनु भएको छ, यतातिरको सङ्लो पानी र धमिलो पानी जोडिन आँटेको छ। म अलिक लामो समयसम्म बस्यो भने पक्कै पनि र खोला अलिकति केही बढेर मात्रै आयो भने यो यहाँनिर भत्किनै हाल्छ, कन्फर्म भत्किने अवस्था छ। र यहाँ दुईजना अहिले स्थानीय आउनु भएको छ यहाँ हेर्नका लागि। त्यो ठाउँ यस्तो भएको छ, यति जोखिम भएको छ, पानी जो उहाँहरू उभिनु भएको छ त्यो र यतातिरको पानी बगेको ठाउँ बराबर, अझै पनि होचो लेभल छ यतातिर पानी बगेको ठाउँ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब लगभग लगभग भत्किन केही समयमा सकिँदैछ र यही अवस्थाको पानी रहिरह्यो, निरन्तर यस्तै रह्यो, अझ ठुलो भयो भने त यतातिर पानी कुद्नेछ र यतातिर पानी कुद्दाखेरि हेर्नुहोस् है ल, त्यत्रो त्यत्रो माटोहरू यसरी झरिरहेका छन्। मैले यहाँ बोलिरहँदा यहाँलाई जानकारी गरिरहँदा अब यो यतातिर पस्यो भने यहाँबाट कता जान्छ भन्ने कुरा म देखाउँछु। यो पानी यसरी जान्छ, यतातिर बस्ती छ, हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ यतातिर निकै ठुलो बस्ती छ, त्यो बस्तीतिर जान्छ र हुन त यहाँ यतातिर नै जाला पानी, खोलैतिर जाला, यहाँ यति टापु बनेर खोलातिर जाला, तर पनि चाहिँ यहाँबाट त्यहाँ पानी पस्न कुन ठुलो कुरा, अझ बाढी आयो भने उतैतिर छिर्ने सम्भावना देख्छु म। र यो यदि म उभिएको यो ठाउँ भएन भने र यो ग्याबिन भएन भने 100% यो पानी सिधै यसरी पस्नेछ भन्ने मलाई लागेको छ। साँच्चै भन्नुपर्दा सर्दु को कहर हरेक वर्ष बर्खायाममा हुन्छ नै, तर पनि पूर्व तयारी अपनाउनु पर्ने, पूर्व तयारी अलिकति स्थानीय सरकार सम्बन्धित निकायले गर्नुपर्ने, तर त्यो हुन नसक्दाखेरिको अवस्था हो दर्शक महानुभाव। ल हेर्नुहोस् त, हेर्दा हेर्दै एउटा हिमालको चुली जस्तो चुचुरो जस्तो बनेको छ र अत्यन्त गम्भीर विषय बनेको छ यो दर्शक महानुभाव। यहाँले हामीलाई हेरिरहनु भएको छ अहिले। अब भने दर्शक महानुभाव, म यहाँहरूसँग बिदा माग्ने माग्नै बेला भएको छ। सर्दु खोला सुक्खायाममा थोपा पानी हुन्न, बर्खायाममा समुद्र बन्छ। र आज खास गरेर म धरान 17 यो डाँडा घोपा, यहाँ माथि देखिरहनु भएको यो डाँडा चाहिँ डाँडा घोपा हो। डाँडा घोपादेखि यतातिर र यता यहाँनिर चाहिँ मैले हेर्दा हेर्दै अब यो मेरो औँला भएको ठाउँ छेउमा चाहिँ तपाईँको चाहिँ यो मेरो छाताले देखाइरहेको यो ठाउँ चाहिँ योनिर ठाउँमा चाहिँ अब पानीले कटान गरेर यो पानी यता पस्दैछ। म यहाँलाई जानकारी गराउँ।
र यहाँ अलिकति सानो रोकथामको प्रयास पनि भएको छैन र कोही पनि सम्बन्धित निकाय नआइरहेको अवस्था म यहाँ आइपुगेर यहाँलाई यसरी जानकारी दिइरहेको छु। निरन्तरको वर्षापछि धरानमा अहिले धरानको सर्दु र सेउती उर्लेर आइरहेका छन् र यसको चाहिँ तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई ठुलो चुनौती र ठुलो चाहिँ जोखिम पनि रहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।